नमस्कार सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा।
नमस्कार सबैजनालाई, म पनि नेपाली हो, तै पनि अमेरिकन सब चिन्छन् सबैले।
यो मेरो दिदी हो। यो हेर्दाखेरि डल्ली भए पनि
सबैले यहाँ इन्डियन भन्छन् मलाई, कसैले नेपाली भन्दैन।
इन्डियन भन्छन्। यो यस्तो छ है यहाँ। यो सानो बिल्डिङ भए पनि तैँले कहाँ कहाँ छिस् अरे?
Almaya super market, Reef मल, Deira, Dubai.
अलमायामा।
मलाई कस्तो नराम्रो
यस्तो छ यहाँ सिग्नल। म आज दिदीसँग घुम्न हिँडिरहेको छु कि, दिदी ड्युटी जाँदैछ, म चाहिँ घुम्न हिँडिरहेको छु। यहाँ चाहिँ यस्तो गाडीहरू छ, सर सर। ल यसरी सिग्नल खुलिसकेपछि हिँड्नुपर्छ फेरि। ओ यहाँ माथिपट्टि क्यामेरा लागिरहेछ, यहाँ माथि क्यामेराले ट्याक्क पार्यो भने फाइन आइहाल्छ।
नाइट मार्केट पनि खुल्न लागेछ।
यो नाइट मार्केट, सिजनल मार्केट भन्दा नि हुन्छ। यो जाडो महिना सुरु भएपछि लाग्ने मार्केट हो। यो हामी बस्ने बिल्डिङ। यसरी हिँडिरहेको छु, यो टुइङ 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 गर्दै गाह्रो छ। म हिँडिरहेको छु घुम्नलाई होइन,
अब मैले ज्याकेट ल्याइदिनु नि, जाडो हुन्छ कि जस्तो लागिरहेको थियो।
जाडो हुन्न।
ज्याकेट लिएर आउनु त।
पुरै संसार हल्ले जस्तो भयो क्या भिडियोमा त। यस्तो छ यहाँ सर, हेर्दाखेरि राम्रो छ, दामी छ। ट्याक्क यहाँ यस्तो छ। यिनीहरू बिल्डिङहरू भयो होइन। यो म बस्ने बिल्डिङ, हामी बस्ने बिल्डिङ भनौँ न। यो फ्लोर ल ट्याक्कै फिफ्थ फ्लोरमा। अहिले दिउँसोको लगभग 5 बज्न लाग्यो, दिउँसोको भन्दा साँझको 5 बज्न लाग्यो। घाम अझ अलिअलि देखिरहेछ, पहिला जस्तो त्यस्तो गर्मी चाहिँ छैन। अनि मान्छेहरू मुखमा हेरिरहेछन् भिडियो बनायो भनेर होइन।
पहिला मैले कसैको बिल्डिङको ओनर भेट भएको थिएँ।
अनि
मैले भाइ के हाल चाल है भनेको, अरे हम तो ठीक है, आपके हाल चाल है? अरे हमको तो बहुत बढ़िया है, आपका सुनाइए, आपका क्या हाल चाल है? भाई मैं भी बहुत ठीक हूँ, मैं तो अभी घर जा रही हूँ, फिर टाइम हो रहा है। फटाफट त्यो। अनि एउटा त्यो छ क्या, के अरे पाकिस्तानी यसो भन्छ क्या, दीदी आप रेंट नहीं देगा तो मैं कैसे चलेगा, दीदी दीदी दे दो ना, रेंट तो देना ही पड़ेगा ना टाइम पे। मैले भने अनि भाइ 2 दिन रुको, 2 दिन के बाद तो मैं दे दूंगी ना। नहीं दीदी ऐसा 2 दिन आप बोलेगी तो 2 दिन फिर दूसरा बोलेगा, मेरे को 2 दिन दे दो, ये कैसे चलेगा दीदी। भगवान्
यो चाहिँ अब आधा आधी पाकिस्तानी आधा आधी इन्डियन भइसक्यो यो हेर्दाखेरि।
मलाई धेरै चाहिँ दुबईमा त खालि इन्डियनै भन्छ, नेपाली नै भन्दैन।
अनि हेट टाढा हिँडेर म त नेपाली, प्योर नेपाली हो म त।
तैँले फेक फेक भयो, तैँले चाहिँ मलाई उल्लु बनाएको त इन्डियन हो भन्छ भन्दै बङ्गाली आउँछ फेरि 15 15 25 हो बिहान दिदी भन्ने। हाम्रो त 15 15 30 हुन्थ्यो, 15 15 25 हो गया न दिदी।
15 15 30 होइन।
फेरि त्यो केटीहरू पनि लेडिजहरूले पनि लेख्छन् कि करता हूँ खाता हूँ भन्दै आउँछ। फेरि इन्सल्ट गरे हाम्रो भन्ला है, म त इन्सल्ट गरेको चाहिँ होइन, होइन त्यो चाहिँ भनेको।
राम्रो छ, ठिकै छ, त्यस्तै छ। विदेशमा गाह्रो छ। हिँड्दाखेरि फरक फरक देशका मान्छेहरू हुन्छन्।
फेरि
मुखमा हेरिरहेछन्। ए भयो अच्छा।
त्यस्तो अर्का कुरा काटेपछि फेरि गाडी पनि असल थियो। 4 घन्टालाई वापिस फेरि ड्युटी के वाक्क लाग्यो। 4 घन्टालाई फेरि ड्युटी जानु पर्यो। बिहान आएपछि त सट्ट जानु नपरोस् न होइन, 1 बजी आएपछि त ठ्याक्क रुममा बसेर ठ्याक्क जानै नपरोस् न, हैरान फेरि जानु 4 घन्टा।
मौसम त राम्रो देखिहाल्यो त, त्यस्तो गर्मी पनि छैन क्या अन्त। आज दिदीको मार्केटसम्म पुगेर दिदीलाई अलिकति चुना लगाएर हिँड्ने भन्ने मेरो उद्देश्य हो, प्लान छ होइन।
भाइ ऐसा तो कैसे चलेगा भाई, ये तो मेरा कंपनी नहीं है ना भाई, ये तो बसाउ का कंपनी है ना। हमारा हर बाप मालूम नहीं है तुमको, और मैं हर बाप बहुत खड़ा है बाबू, नहीं देता ना भाई ऐसा।
यताबाट जाने कि यताबाट जाने? यताबाट जाने। यहाँ पनि सिजनल मार्केट, नाइट मार्केट पनि भन्छ। ए यहाँबाट गएर हेरौँ न। आफ्नै करेसाबारीमा फलेका फलफुल सागसब्जीहरू यहाँ राखेको रहेछ बेच्न होइन। ए करेसाबारी यहाँ राखेको ठिक्क ठिक्कका पोका बनाएर राखेको रहेछ। दिदीलाई ढिलो भइसक्यो अरे, यहाँ दिदी आत्तिरहेछ यहाँ।
धेरै गाह्रो छ नोकरी पानी खान, धेरै गाह्रो हुँदो रहेछ त नि, धेरै गाह्रो हुँदो रहेछ। अर्का देश आउँछु, अर्का देशमा आएपछि भनेको टाइममा पुगेन भने नोकरी पानी गयो, त्यही भएर टाइममै पुग्नु पर्छ क्या, बुझ्यौ? हामी त पालपाली हौ, त्यस्तो भन्नु
पाल पाल हामी बोल्न किन हुन्छ, के हुन्छ र?
होइन, केही पनि हुन्न। फेरि मजाक उडाएको भन्ला होइन, फेरि मान्छेलाई आफूलाई बस्ने यहाँ कसरी बसौँ भन्ने छ, मान्छेले कुकुर पालेर बस्छ।
खास भ्लग मेरो हो कि खास भ्लग तेरो हो?
कुकुर पाल्न भन्दा मलाई पाले हुन्छ बरु।
मभन्दा धेरै त तँ बोलिस्या त। यो मेरो दिदी भए पनि लगभग लगभग एउटा साथी हो ठ्याक्कै हो। अरू
तैँले सानो भनेको मलाई हेपेको जस्तो, अर्को केही होइन, मेरो हाइट छैन,
हाइट छैन मैले भने हो र कतिखेर 2.5 फुट भए पनि त हाइट त हाइटै हो के अरे क्या।
त्यही भएर साथी भन्नु आयो। दसैँ त कराउँदै हिँड्दा त झन् सानो सानो भएको
त टाइममै पुग्छ यस्तो गल्ली गल्ली बिच बिच हिँडालेर कता कता लिएर आएर।
छिटो आउने उपाय हो नि भाउ, कस्तो हुन्छ अरे भने होइन, मैले पनि सुनेको है, मलाई थाहा छैन। छोरी मान्छे आफ्नो छोरी मान्छे, मेरो पनि बिहा भइसक्यो होइन। अनि घर जाँदाखेरि यस्तो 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 घुमेको बाटो जान्थेन अरे होइन, नाइट जानु पर्ने सर्टकट जान्थेन अरे कि। तर अहिले म घर गएँ होइन, खास घर जाँदैछु, तर म पनि डराएर फेरि ससुराबा जाँदै पढाएर अलमायामा फेरि, त्यही भएर म ससुराबालाई भेट्नु सर्टकटमा आएर म अहिले चाहिँ माइक सम्झेर म भाग्दैछु कि के भन्नु, लम्बु त्यहाँ पुगेछु।
त्यस्तै लगभग अलमायाको गेटमा पछाडिपट्टिबाट उहाँले चाहिँ नि अलमाया सुपर मार्केटमा काम गर्छ, त्यो भएको हुनाले ट्याक्क
बेला हो यहीँबाट फेरि
फाइन आउला। त्यसपछि घर जाने बेलामा 500 दिराम जति फाइन एयरपोर्टमा बुझाएर जानु पर्ला।
गर्दै बस्दै जानु भइहाल्यो।
यस्तो गर्मी छैन ट्याक्कै।
सुनको माया हुँदैन।
यो गेट यस्तो दिदी पस्ने गेट यस्तो छ कि। ए पार्किङबाट हेर्छ नि त फेरि जाने फेरि। यस्तो छ हो यहाँ त डर लाग्दै के हो।
तर बात गाडी त होइन।
यो चाहिँ मलको पार्किङ, गाडी आइरहेछ गइरहेछ होइन।
40 भएछ आजकल 40 भएछ।
म चाहिँ एटिएम छ किन एटिएम जानु पर्ने थियो,
5 मिनट माथि उठ्नु पर्ने तल पनि छ माथि पनि छ। जहाँ त्यहाँदेखि 2 रुपियाँ काट्नु। कस्तो रङ बाटो ल्याएको त नि।
तैँले त लिएर आएको क्या रङ बाटो।
त्यो के हाल्नु? के यता आएन गाडी यस्तो अगाडि बढेको।
ल उहाँको मार्केट यहाँबाट देखिसकेको छ होइन। झल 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 झल
यो त माथि मात्रै हो, तल अझै।
यहाँ यस्तो यस्तो रमाइलो रमाइलो छ त। ओहो हो हो, झल ल ल ल ल ल। अब म भित्र गइनँ त। ल
Bye bye bye.
ल त्यसलाई बाई बाई गरेर म चाहिँ यो भिडियोलाई यहीँ समाप्त गर्छु। अर्को नेक्स्ट भिडियोमा चाहिँ दोस्रो पार्ट 2 है त।